के तपाई पत्याउनुहुन्छ संसारमा यस्तो गाउँ पनि रहेको छ जहाँ पुरुष बस्नै पाउँदैनन्, जसमा उत्तरी केन्याको गाउँ उमेजा आज पनि छलफलको विषय बन्दै आएको छ। त्यहाँको सम्पूर्ण जिम्मेवारी महिलालाई सुम्पिएको छ। सन् 1990 मा केन्याको उमेज गाउँमा 15 पीडित महिलाले बस्ती बसाएका थिए। पछिल्लो समय गाउँमा बालविवाह र घरेलु हिंसाबाट पीडित भएका महिला, घरबार विहीन भएका बालबालिका पनि बसोबास गर्ने गरेका छन्। उक्त गाउँमा महिलाहरूले खाना, कपडा र घरका लागि नियमित खर्च आफै जुटाउने गर्छन्। यसबाहेक पर्यटकहरूले कम खर्चमा उमेज भ्रमण गर्ने गरेका छन्। उक्त बस्ती बसाउने महिला रेबेका लोलोसोली हुन्। उनलाई केही पुरुषले कुटपिट गरेका थिए। महिलाको हक र अधिकारका लागि लड्ने क्रममा उनी अरूबाट कुटिएकी थिइन्। यसपछि अस्पतालमा उपचारको क्रममा उनले एक यस्तो गाउँ सोचिन् जहाँ केवल महिला मात्र हुनेछन्। यसरी उनले पुरुष बिनाको एक सिङ्गो बस्ती बसाएकी हुन्। पुरुषलाई त्यो ठाउँमा बस्ने अनुमति छैन, जबकि त्यहाँ हुर्किएका केटाहरूले पनि 18 वर्ष पुगेपछि उक्त गाउँ छाड्नुपर्ने हुन्छ।